हेलो सबैजनालाई जय मसीह, नमस्ते, सेवा सेउपाखा, सबैजना सन्चै हुनुहुन्छ? आजको दिन चाहिँ मेरो लागि एकदमै स्पेसल हो, किन भन्दाखेरि चाहिँ होइन, अस्ति मदर्स डेमा चाहिँ मेरो मम्मीलाई चाहिँ मैले केही नै गिफ्ट दिएको थिएन and it's my first time guys होइन, म कहिले पनि मदर्स डे मनाएको छैन होइन, किन भन्दाखेरि म बाहिर बाहिर नै बसिरहेको थिएँ होइन, अनि त्यही भएर म कहिले पनि मनाएको छैन। So it's my first time होइन, मम्मीलाई चाहिँ केही गिफ्ट दिउँ भनेर सोचेको मैले चाहिँ होइन, but I think what shall I gift my mom होइन, मलाई थाहा छैन, let's see होइन, आज मेरो बजेट अनुसार कतिले भ्याउँछ, के के किन्दाखेरि चाहिँ भ्याउँछ, let's see भ्याउँछ होइन, let's see होइन। I am very much excited for it होइन, किनभने मलाई जहाँसम्म लाग्छ मदर्स डे होइन, इन्टरनेसनल वुमेन्स डे चाहिँ मार्च 8मा मनाउँछ, अनि यो मदर्स डे चाहिँ नेपालीको चाहिँ लाइक अस्ति सकियो नि त होइन, सकिँदाखेरि पनि what I think is होइन, मदर्स डे भनेको चाहिँ एभ्री डे चाहिँ हाम्रो मम्मीहरू चाहिँ स्पेसल फिल गराउनुपर्छ जस्तो लाग्छ, एक दिनले मात्रै होइन जस्तो लाग्छ कि मलाई चाहिँ। It's good to होइन, एउटा डेट फिक्स डेट दिएको छ होइन मदर्स डे मनाउनको लागि, it's good होइन, राम्रै हो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ every day if you make your mom special होइन, त्यो चाहिँ मम्मीलाई चाहिँ त्योभन्दा ठुलो कुरा केही नै होइन जस्तो लाग्छ क्या। किनभने म पनि I am trying my best to make my mom happy every day होइन, ट्राइङ my best होइन, म पनि पर्फेक्ट छैन होइन, कुनै कतिखेर रिसाइन्छ पनि कति कुराहरूमा, तर रिसाउनु चाहिँ हुँदैन, सानो जुनसुकै गल्ती भए पनि नि म पनि कतिचोटि गल्ती गर्छु, अनि I think मेरो गल्ती हुन्छ कतिपय कुरामा, अनि गल्तीलाई होइन मम्मीले गाली गर्नुहुन्छ कहिलेकाहीँ होइन, आफूलाई लाग्छ कति गाली गर्नुभएको मम्मीले जस्तो लाग्छ होइन, तर त्यो चाहिँ गाली होइन, तर मम्मीहरूले ज्ञान दिनुभएको जस्तो हो हाम्रो लागि। So we need to respect what she says होइन, त्यस्तो लाग्छ। अनि एन्ड then मम्मीहरूले हामीलाई चाहिँ होइन almost 9 month which means like 40 weeks होइन आफ्नो पेटमा राख्नुभयो, अनि त्यसपछि हामीलाई यति धेरै केयर गर्नुभयो, अनि त्यो यादगारमा चाहिँ त्यो कुरालाई रेस्पेक्ट गर्दै चाहिँ यो मदर्स डे चाहिँ मनाइन्छ जस्तो लाग्दैछ, हो कि कस्तो हो म कुरामा। सो आज चाहिँ म मम्मीलाई के गिफ्ट दिउँ भनेर सोचिरहेको छु। So guys, what shall I gift her? म तपाईँहरूलाई देखाउने छु, म मम्मीलाई के चाहिँ गिफ्ट दिन्छु भनेर म तपाईँहरूलाई देखाउने छु है guys. And then I think each and every mom, सबैजनालाई म ह्याप्पी मदर्स डे भन्न चाहन्छु। It's very like delay भइसक्यो बट स्टिल होइन, सबैजनालाई म ह्याप्पी मदर्स डे भन्न चाहन्छु। Thank you so much होइन, यति धेरै माया, यति धेरै केयर होइन आफ्नो छोराछोरीहरूलाई हजुरहरूले गर्नुभएको छ होइन, अनि यस्तै नै तपाईँहरूको छोराछोरीहरूलाई पनि यसरी नै मायाहरू गर्नुहोला, मोटिभेट गर्नुहोला, स्ट्रङ बनाउनु होला। अझै there are lot of days होइन, लट्स अफ इयर होइन, मम्मीहरूसँग मम्मीहरूलाई खुसी राख्न होइन, it's our responsibility to make our mom happy होइन, हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ। छोराछोरी भएपछि चाहिँ मम्मी बुवाको कुरा मान्नुपर्छ, अनि त्यसपछि उहाँहरूलाई पनि एभ्री डे चाहिँ ह्याप्पी राख्नुपर्छ जस्तो छ है। मम्मीले रिसाउनु भए पनि, रिसाउनु आफू हामीलाई मम्मीले होइन गाली गर्नु भए पनि let's take it as advice होइन, मम्मीलाई नरिसाइदिउँ होइन। आज चाहिँ लास्टै गर्मी छ, कपाल चाहिँ बान्नुपर्छ जस्तो छ, कपाल चाहिँ मलाई बान्नै मन लाग्दैन होइन, यसरी नै छोडिराख्नु मनपर्छ होइन, किनभने मेरो फेस डल्लो छ, सो अझ नै डल्लो देखिन्छ कि भनेर कि मलाई चाहिँ छोड्न मन लाग्छ, तर यो गर्मीले चाहिँ मलाई चाहिँ लास्टै सतायो, सो म बान्नुपर्छ जस्तो छ। Thank you so much everyone होइन, यति धेरै माया सपोर्ट मलाई गरिदिनु भएको छ, सो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सो अन्तिमसम्म यो भिडियो हेरिदिनु होला, अनि म मेरो मम्मीलाई के गिफ्ट दिँदैछु, it's my first time, so I'm very much excited धेरै नै छु म होइन, I can say होइन, किनभने म लास्ट टाइम 10 वर्ष म होस्टेलमा बसेँ, एन्ड then after होइन यहाँ आएँ, 3-4 वर्ष मात्रै नेपालमा बसेँ, अनि त्यसपछि म गएँ दुबई होइन, अनि त्यही भएर I had no time होइन, भन्दाखेरि पनि त्यति टाइम स्पेन्ड गरिनँ मम्मीसँग चाहिँ होइन, धेरै टाइम स्पेन्ड गरिनँ मम्मीसँग। सो this year होइन, I think so I will be living here like maybe 2-3 years होइन अझ, so this 2-3 years will be very special to me and I'm very much excited to spend each and every day with my mom होइन। एभ्री डे बिहान मम्मीको मुख हेर्दाखेरि चाहिँ एकदमै राम्रो हो नि त होइन। बिहान ग्रिट गर्नुपर्छ, गुड मर्निङ। हामी चाहिँ जय मसीह भन्छौँ होइन, अब तपाईँहरू नमस्ते भन्नुहुन्छ होला होइन। रेस्पेक्ट गर्नुपर्छ ममलाई चाहिँ जस्तो लाग्छ होइन। एभ्री डे उहाँहरूलाई चाहिँ खुसी बनायो भने चाहिँ मम्मीहरू आफसे आफ अब केही नै चाहिँदैन गिफ्ट चाहिँ होइन उहाँहरूको लागि। जस्ट मम्मीको कुरा सुनिदिनुपर्छ, खुसी बनाउनुपर्छ, त्यति त हो नि, हो कि होइन? कि मैले गलत भने? To each and every mom, सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। Thank you so much everyone, thank you, thank you, thank you. आजको वेदर चाहिँ यस्तो छ है गाइस, लास्टै गर्मी तर शीतल हावा पनि चलिरहेछ। अनि म चाहिँ अब निस्केँ चोकतिर विथ this lungi. यो लुङ्गी लगाएर म जाँदैछु। Let's see अरूले मलाई कस्तो रिएक्सन दिनुहुन्छ भनेर होइन। यस लाइक यो चाहिँ प्रायः जस्तो यहाँ तराईतिर चाहिँ केटी मान्छेहरूले लुङ्गी लाउँदैन नि त होइन। So it's like new thing हो नि त। सो let's चाहिँ के कस्तो रिएक्सन दिनुहुन्छ यहाँनिर भनेर। Bye bye. मेरो चाहिँ लियो है गाइस, यो चाहिँ Leo Leo Leo, bye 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 bye. म जाँदाखेरि चाहिँ यति धेरै घाम लागेको थियो होइन। अनि यसो झ्यालबाट बाहिर हेर्दाखेरि सबै मान्छेहरू आफ्नो आफ्नो काममा व्यस्त, बिजी है। उहाँ देख्न सक्नुहुन्छ कब्लर, कोही त मजदुरी गर्छ होइन, कोही त अफिसमा होइन एसीमा बस्छ है। अनि कोही गाडीमा जान्छ भने कोही सफारीमा, कोही बाइकमा, तर म चाहिँ गाडीमा, किनभने मेरो साधन छैन। सो कति धेरै स्ट्रगल गर्नुपर्छ है आफ्नो लाइफलाई लाइक इजी बनाउनको लागि। गाइज अहिले चाहिँ म पशुपति मन्दिर मार्गमा छु। सो यो चाहिँ यसको सिधै गयो भने चाहिँ मिसन मार्केट पनि छ। सो यो एरियामा चाहिँ म छु। Let's see what I can afford for my mom होइन, के चाहिँ किन्न सक्छु म भनेर। गाइज चेक it out है, वाच गर्नु होला यो भिडियो। सो म यहाँ चाहिँ छु। Let's see, यहाँ यो एरियामा त सुन पसलै पसल छ। सो let's see, हेरौँ। हेलो दाइ त चिनेकै पर्नु भएछ त। नमस्ते दाइ। यो दोकान चाहिँ लास्ट लाइक I think त्यो एरियामा थियो, अहिले चाहिँ यो एरियामा रहेछ, ओपोजिट साइडतिर रहेछ। सुन किन्नु पर्यो भनेको मम्मीलाई होइन, मदर्स डेको लागि। मदर्स डे त गइसक्यो, म चाहिँ काठमाडौँमा थिएँ त्यतिखेर होइन।
हजुर हजुर।
यसो देखाउनु न। कति राम्रो डिजाइनको छ यहाँनिर त। कुन चाहिँ कुन चाहिँ लगिदिनु होला?
अर्को ट्रे पनि निकालिदिउँ।
अर्को ट्रे पनि निकाल्नु न, अर्को पनि निकालिदिनु। सुनको भाउ त अति नै बढेर कति पुग्यो दाइ आज?
185। ल दुईवटा मारिदिनु।
185। Oh my goodness. त्यो एउटा ट्रोल थियो कि दाइ होइन, सुनको भाउ बढेर चाहिँ त्यो माला चाहिँ के पो भन्छ, लसुनको त्यो माला बनाएको भनेर एउटा ट्रोल चाहिँ देखेको थिएँ क्या मैले इन्स्टाग्राममा।
सुनको साथै लसुन
यहाँ मध्येमा अलिक यो चाहिँ एक्सपेन्सिभै होला होइन, नहेरौँ होइन। यहाँ मध्येमा चाहिँ यो मलाई मन पर्यो होइन, यो I think मम्मीले पनि मन पराउनुहुन्छ होला यो चाहिँ। म दुबईमा हुँदाखेरि मम्मीलाई चाहिँ मैले यस्तै टाइपको लकेटवाला चाहिँ मैले किनिदिएको थिएँ। सो I think earring यस्तै खाले किनिदियो भने चाहिँ सुहाउँछ होला है। सो योवाला चाहिँ कति हो प्राइस दाइ?
सेम म हेर्छु ल।
मिलाएर दिनु है दाइ, घटाइदिनु। ठिक्क लाइक 3 आनीको,
तिनीहरूमा अलिकति बढी 2.22 भनेर थोरै बढी है,
अलिकति कम कि बढी?
बढी।
बढी? ए प्रायः जस्तो आमाहरू चाहिँ सुन मन पराउँछ नि, म चाहिँ त्यति मन पराउँदिनँ है गाइस होइन। मलाई सुन भने मलाई त्यति मन पर्दैन, तर मम्मीहरूलाई चाहिँ एकदमै सुहाउँछ पनि सुन लायो भने चाहिँ। सो मलाई चाहिँ यति सोचेको मम्मीलाई चाहिँ यो गिफ्ट गऱ्यो भने चाहिँ मेबी मम्मी मन पराउनुहुन्छ, खुसी पनि हुनुहुन्छ होला। लास्ट टाइम मलाई मम्मीले यही दोकानमा चाहिँ किनिदिनु भएको थियो है, है दाइ।
दाइलाई मजाले थाहा छ होइन, रिङ किनिदिनु भएको थियो। सो यो पालि चाहिँ म मम्मीको लागि चाहिँ इयरिङ चाहिँ किनिदिउँ भनेर चाहिँ होइन यहाँ दोकानमा आएको हो।
के हुन्छ यसको तपाईँलाई 38.5 पर्न जाँदो रहेछ, 38,500 मिलाएर लानु न।
कति?
38,500 500 टोटल
38,500। सो मिलाएर
मिलाएर यसमा तपाईँलाई 38,200 ज्याला डिस्काउन्ट, ज्याला Discount.
ज्याला discount. Okay, thank you so much दाइ। उहाँ दाइको चाहिँ रेगुलर कस्टमर भएर चाहिँ मलाई डिस्काउन्टमा दिनुभएको छ।
हजुर हजुर,
गाइस तपाईँहरू पनि यो दोकानमा चाहिँ भिजिट गरिदिन सक्नुहुन्छ होइन। ठ्याक्कै यो पशुपति मार्ग हो दाइ, पशुपति मार्ग।
पशुपति मार्ग।
यहाँ ठ्याक्क अगाडि मिसाल बजार पनि छ होइन,
यहाँ यतापट्टि सिद्धार्थ ब्याङ्क छ।
सिद्धार्थ ब्याङ्क। अनि ए साँच्ची यहाँनिर चाहिँ सिद्धार्थ ब्याङ्क छ है, लोकल कफी क्याफे पनि छ है गाइस। एन्ड मम्मीको लागि चाहिँ यो म लगिदिन्छु इयरिङ। It's a surprise होइन, मम्मीलाई मैले भनेको पनि छैन, किनभने हामी प्रायः जस्तो लाइफमा फर्स्ट टाइम मनाएको होला मैले यो मदर्स डे, तर अलिकति ढिला भयो गिफ्ट दिन चाहिँ मम्मीलाई होइन। सो दाइ प्याक गरिदिनु अनि बिल पनि गरिदिनुहोस् है। दाइले चाहिँ अब बिलिङ गरिदिइसक्नुभयो। सो अब यो प्याक हुन्छ, ऱ्याप प्याक गरिदिनु दाइ होइन।
हजुर हजुर,
अनि मम्मीलाई चाहिँ दिनु पऱ्यो, लास्टमा त पैसै दिन बिर्सेछु। काउन्ट गर्नुहोस् त दाइ कति छ पनि हुनसक्छ है। मैले चाहिँ पे गरिदिइसकेँ पैसा होइन। ठ्याक्क मैले जे होस् 3 आनाको भनेर चाहिँ मैले गेस गरेरै पैसा ल्याएको थिएँ। And then here is the gift होइन, यो चाहिँ।
तपाईँको return 800।
Thank you so much. Billing पनि गरिदिइसक्नु भयो। अब चाहिँ म जान्छु घर। यस्तो छ है गाइज, कस्तो लाग्यो यो इयरिङ कमेन्ट गरिदिनु होला। ए म चाहिँ फाइनली गाइज घर आइपुगेँ होइन। अनि मम्मीको लागि गिफ्ट ल्याइदिएको छु। सो let's see मम्मीले कस्तो रिएक्सन गर्नुहुन्छ भनेर। So excited how she reacts. Hello mummy, जय मसीह।
जय मासी।
के गर्दै हुनुहुन्छ?
म यहाँ लमजुङको फोटो हेर्दैछु।
आमामामा, समीरहरूको पो हेर्दै हुन्छ त हौ।
सनाम समीर अनि हामी
फुपू सबैजना।
फुपू
मम्मी अनि सुन्नु न, मैले तपाईँलाई एउटा चिज ल्याइदिएको छु।
सबैजना।
दाजु भाउजू अनि म मिलेर चाहिँ यो लिएको हो, किनेको हो। हेर्नु त के छ यहाँभित्र,
के ल्याइदिएछ?
हेर्नु न। मोबाइल दिनु त।
ओहो, के पो ल्याइदिएछ? आहा,
आहा,
कति दामी रहेछ नि।
के हो यो? आहा,
आहा,
इयरिङ, सुनको इयरिङ मम्मीको लागि हो। दाजु भाउजू होइन, अनि दाजु भाउजू सबैजना मिलेर चाहिँ हामी किनेको है मम्मी।
ल ल, thank you छ छोरा बुहारीलाई, नातिलाई, छोरीलाई पनि। यो फुपू भएको कारणले खुसी भएर किनिदिएको होला है सबैजनाले मिलेर। हजुरआमा बनेको कारणले पनि हो यो पाएको नातिको।
अस्ति आमा, त्यो आमाको मुख हेर्ने दिनमा चाहिँ मैले दिएको थिइनँ होइन, लाइक म काठमाडौँमा थिएँ। So it's my first time यो गिफ्ट दिन चाहिँ, आमाको मुख हेर्ने दिनको उपलक्ष्यमा चाहिँ यो फर्स्ट टाइम है मम्मीको लागि। लास्ट टाइम मम्मीले बेच्नु भएको थियो, सो नसोधिकन त्यो पनि। तर यो चाहिँ मम्मी हामी सबैजना मिलेर चाहिँ मम्मीलाई दिएको, मम्मीलाई खुसी के भन्छ, सी डिजर्भ it होइन, अनि किनभने मम्मीले धेरै नै दुःख गर्नुभएको छ हाम्रो लागि। So she deserve all the happiness, not only my mom होइन, मेरो मम्मी मात्र होइन, तर सबैजना मम्मीहरू चाहिँ, सबै मम्मीहरू चाहिँ डिजर्भ गर्नुहुन्छ खुसी रहनको लागि। सो सबैजनाले चाहिँ होइन आफ्नो मम्मी बुवाको कुराहरू चाहिँ सुनिदिनु होइन मम्मी, के कसो?
आमा बाबालाई पनि खुसी बनाउने अनि मम्मीहरूलाई पनि यसरी लगाइदिनु पायो भने धेरै खुसी।
आमा आमा हो, मम्मीहरूलाई यो के भन्छ सुनहरू चाहिँ अति नै मनपर्ने नि, अलिक धेरै नै मनपर्ने होइन मम्मी।
अनि
त्यही भएर यहाँ घाँटी पनि खाली खाली, अब चाहिँ डेली युजको लागि चाहिँ यहाँ कानमा चाहिँ लाउनु है मम्मी।
डेली युजको लागि चाहिँ मम्मीलाई ल्याइदिएको। अब कान खाली भयो होइन, अनि हामी सबैजना सल्लाह गरेर चाहिँ किनेको। अनि त्यही भएर जे होस् मम्मीको हरेक इच्छालाई चाहिँ पुरा गर्दैछौँ, प्रयास गर्दैछौँ है मम्मी हामी पनि होइन।
Thank you thank you.
Mummy त हेरेकै हेरेकै हुनुभयो त मम्मी, हेरेकै हेरेकै हुनुभयो त।
राम्रो रहेछ।
राम्रो छ, सुहाउँछ होला। खोइ लगाउनु त मम्मी, हेरौँ कस्तो देखिँदो रहेछ। लगाइदिउँ, लाउनु त, त्यो त होइन। ओहो कस्तो सुहायो त है मम्मी तपाईँलाई, राम्रो देखेछ। मन पर्यो तपाईँलाई?
मन पर्यो। ल्याइदिएको छोराछोरीहरूलाई परमेश्वरले आशीर्वाद गरून्, धेरै अघि बढ्दै जान सकुन् प्रभुको
गाइस स्पेसली मम्मीहरूलाई चाहिँ धेरै नै मनपर्छ यो सुनहरू, मलाई चाहिँ खासै मन पर्दैन होइन। न नरुनु मेरो मम्मी, नरुनु, रुनु हुँदैन के मम्मी, अब खुसी हुनुपर्छ। अब लाउनु भएको छ होइन, अब खुसी हुनुपर्छ।
खुसी भएर नि।
I have like मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, I have a long way to go on होइन। मेरो इच्छाहरू त पुरा गरिहाल्छु नि, तर मम्मी अलमोस्ट कति वर्ष पुग्नुभयो मम्मी तपाईँ? कति वर्ष पुग्नु
अब 26 सालेको कति वर्ष भयो?
भयो?
56 57तिर पुग्यो होला, 56 57 नै त्यसो,
55, 56,
55 56 57 नै भइसक्यो।
56, अलमोस्ट मम्मी चाहिँ 57 पुगिसक्नु भयो। सो होइन, थाहा छैन कतिखेर के हुन्छ भनेर। सो मम्मीलाई चाहिँ मम्मीको इच एन्ड एभ्री के भन्छ ड्रिम, इच्छाहरू चाहिँ पुरा गर्दै जाँदैछु होइन। तपाईँहरू पनि तपाईँको आफ्नो मम्मीहरूलाई सोध्नुहोस् होइन, आफ्नो मम्मीको इच्छा के छ, मम्मीलाई कसरी खुसी बनाउनुपर्छ होइन। अनि त्यही अनुसारले मम्मीहरूलाई आफ्नो जरुरत कुराहरू किनिदिनु होला अनि खुसी बनाउनु होला मम्मीलाई। अनि म यति नै भन्न चाहन्छु तपाईँहरूलाई, thank you so much everyone. And मन पराइदिनु भएको छ होइन, thank you very much भन्न चाहन्छु। जति thank you भने पनि धन्यवाद कसरी दिउँ कि अब। एनिवे होइन, thank you so much भन्न चाहन्छु सबैजनालाई। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला। Thank you so much everyone, bye bye.